खेत छोकडा चलिलो यो कक्षा 11कै हो नि हो, मलाई यो हो कि होइन भन है, यो दुईटामै छ जस्तो लाग्यो। मसँग पुरानो किताब छ। अब यो अहिले भए 11मा आयो कि एप्लिकेसन अफ एन्टी डेरिभेटिभको find the area bounded by the curve y is equal to 4x in the line y is equal to x। कुनमा छ भन है मलाई, 11मै हो भने म अझै बनाउँछु, अहिले सुरुमा यो बनाइराख्छु। कन्फ्युज भयो क्या मादर नि, पहिला पढेको बिर्सिसक्यो 11 12मा कुनमा थियो। ल सुरुमा तिमीलाई यो आउँछ नि होइन, एक्स एक्सिस why axis. अब यहाँ फिगर चाहिन्छ नि त हामीलाई, एक्स एक्सिस why axis होइन। अब हेर ट्रिकै हो यो, हेर त फोर एक्स छ नि, एक्स छ नि यहाँ, मजाले हेर, यहाँ वाइ र एक्स छ भने फरक हुन्छ नि। एक्स छ भनेपछि एक्सको टर्म कुन हो, यो होइन त, यो धर्को हो नि, भनेपछि फिगर यस्तो बनिने भयो क्या, एक्सतिरै बनिने भयो। वाइ भएको भए कस्तो हुन्थ्यो थाहा छ, वाइ भनेको ठाडो धर्को होइन त, यस्तो हुन्थ्यो कि, यति त हो। अनि हेर त यहाँ को भनेको छ, why is equal to x छ नि, why is equal to x भन्नुहोस्, टु एक्स भन्नुहोस्, थ्री एक्स भन्नुहोस्, मादर एक्स भन्नुहोस्, जतिसुकै भन्नुहोस्, यहाँबाट तानिदिने। यो यस्तो काटिन्छ नि, यो काट्यो नि होइन जुन, यहाँ हेर त हो, यसैको एरिया झिक्नुपर्ने क्या हामीले, बुझ्यौ। सधैँ यहाँ वाइ भएको भए तिमीहरू फिगर कस्तो बनाउँथ्यौ, यस्तो उँभो फर्केको गान्डु टाइपको। अब हेर त एक्स भएको कारण यहाँ ल हेलिकप्टर आयो यार, हेर त फोर एक्स, यसलाई इक्वेसन बनाउन why equal to x पनि के हो इक्वेसन। ल र वाइको भेल्यु त एक्स छ नि हामीसँग, हामी के गर्छौँ वाइको भेल्यु वानमा लगाएर हालौँ न, पुट the मादरचुत गाडी value of equation, value of y in equation 1 को छ, y square is equal to 4x छ होइन, यति छ। अब वाइको ठाउँमा को लेख्छु हेर त म, यो वाइको ठाउँमा x square is equal to 4ax, त्यसलाई यता खत्तै ल्याउँदा के हुन्छ माइनस 4x is equal to कुन चाहिँ लौडा जागो जागो एका बिहानै पनि मादरहरू जागेर यार। ल यहाँ कमन ताना त के छ दुइटैबाट एक्स छ होइन, एक्सलाई खत्तै यहाँ लेख, को बच्छ एक्स माइनस फोर ए। अब सबैलाई आइदर अर त थाहा छँदैछ के हो, आइदर अर गरेर भेल्यु झिक, एक्स is equal to कति आउँछ जिरो, अर गर भने कति आउँछ x minus 4 is equal to zero, x is equal to कति बोल्न आउँदैन फेरि, कति आयो भने त फाइनल जिरो कमा फोर ए आयो होइन। अब यो एरिया निकाल्ने फर्मुला चाहियो तिमीलाई, फर्मुला दुई तिनवटा छन्, अब कसरी थाहा पाउँछौ त। Area A is equal to, ल हेर कोबाट सुरु भएको छ हेर त, वाइ स्क्वायरबाट सुरु भएको छ नि। यहाँ यदि वाइ स्क्वायरबाट सुरु भएको छ भने यो बी र यो बाउ यो आमा भन्दै सम्झ, बाउ आमा। यहाँ हेर्दा यहाँ वाइ स्क्वायरबाट सुरु भएको छ भने सधैँ के हुन्छ y one minus y two dx हुन्छ, बुझ्यौ। यहाँ एक्स स्क्वायरबाट सुरु भएको छ भने यहाँ वाइ टू माइनस why हुन्छ, त्यति हो क्या ट्रिक, यति सम्झ न। यहाँ कति हुने भयो भने त हाम्रो त कोबाट सुरु भइरहेछ, y square y one minus y two dx. यहाँ को छ बाउ, यहाँ आमा छन् होइन। ल अब यहाँ why one र why two छ, को हो why one भनेको, यो भयो why one भनेको, ल यो why one हो, यो why two हो, ल बुझ्ने नि, यो why one सुरुको, यो दोस्रो why two. जस्तै हेर त हाम्रो को छ अरे y square is equal to 4ax छ होइन, यो why one हो नि, स्क्वायर उता गयो भने के हुन्छ भने त रुट फोर ए एक्स, अनि रुटबाट फोर भनेको कति हो भने त फोर भनेको टूको स्क्वायर एएक्स, स्क्वायर रुट काट्यो, यो चाहिँ कहाँ आयो टू चाहिँ बाहिर आयो, भित्र को बच्यो एएक्स होइन, यो को रहेछ हाम्रो why one, why two चाहिँ को भयो त नि, यो भइसक्यो होइन त, y is equal to x x. ल अब म भेल्यु खाँदै हालिदिन्छु हेर त, बाबुआमाको भेल्यु आयो त यहाँ B B B B B B. ल र बी र एको भेल्युको यी हामीले जुन दुईवटा निकाल्यौँ न यहाँ भर्खरै, आइदर अर गर यिनीहरू के, अब ठुलो को छ, ठुलोलाई माथि लेख बीको ठाउँमा, सानो सधैँ कहाँ हुन्छ मुनि हुन्छ होइन, बाउ भनेको ठुलो हुँदैन नि त, त्यही भएर फोर ए। Why one भनेको को छ हेर त यहाँ हाम्रो two root ax minus y two भनेको को छ एक्स। अब म के गर्छु इन्टिग्रेसन छुट्याइदिन्छु ल, यसमा कन्सट्यान्ट टर्म बाहिर निकाल्दिएँ मैले, टू पनि बाहिर आयो यो, अनि अलिक बुझ्दैनौ कि फेरि। अब यहाँ त को छ root a into root x हो नि यो भनेको होइन, एउटै हो नि त कुरो, दुइटालाई लेख्यो भने के हुन्छ रुट एक्स भनेको के हो root a into root x होइन त, यति बुझिहाल्छु। डिएक्स लगाइदियो, यसमा पनि छुट्याइदियो, four a by zero, basic integration लाग्छ यहाँ। अब त कन्सट्यान्ट रुट ए पनि हो, त्यसको पनि गाँडमा बाहिर निकालेर four a zero root x भनेको कति हो, एक्सको power one by two dx, four a zero x। अब इन्टिग्रेसनै आउँदैन भने चाहिँ बर्बाद हुन्छ र, आउँदैन भने पनि हेर जस्तै यसको माथिको पावरमा वान जोडिदियो नि, one by two plus one, यहाँ माथि को को आयो यति आयो नि, त्यसलाई मुनि ठ्याक्कै लेख्थ्यो है। अनि के गर्छौ यिनीहरूको पावर लिमिट छ नि त, यहाँ कति छ फोर ए र जिरो, सेम गरेर यसमा यसको पावर कति छ वान, पावर जोड्ने हो नि त वान प्लस वान, माथि जो छ त्यही वान प्लस वान को छ फोर ए बाई मादर कि जा त अट्नै अट्दैन यार, पढ्नै छैन हौ मसँग, साह्रो छु ल।
रुट ए। ल हेर त, अब सिम्पल क्यालकुलेसन गरिदिउँ। यो भनेको कति हुन्छ? टूले गरेर मल्टिप्लाई गर्छ, कति आउँछ? टू वान जा टू, टूमा वान जा थ्री बाई टू। मुनि पनि कति हुन्छ? Three by two. Four A by मेरो घर छेउमा एकजना ठुटे बुढा खान् कि गीत चाहिँ मात्र गाउन जान्नु छैन, भ्याउन आँटेको कुकुर जस्तो गाउँछन्, आवाज चाहिँ मलाई गएको गाई डिस्टर्ब मात्रै गर्छ यार। फोर ए जिरो यति भयो नि। अब के गर्ने? यो हाल्ने, अप्पर लिमिट र लोवर लिमिट भन्छ नि। ल यो चाहिँ यसैको हो, यो टु रुट टू यसको हो नि, यसको होइन नि भरे फेरि यसले मल्टिप्लाई गर्ने भनेर बुझ्छ। ल सुरुमा को हाल्ने भने त फोर ए, एक्सको ठाउँमा को हाल्छु म? फोर एको पावर को हुन्छ थ्री बाई टू, मुनिको छ थ्री बाई टू, अब माइनस हुन्छ हेर। अनि फेरि एक्सको ठाउँमा को हाल्छु? जिरोको पावर थ्री बाई टू, थ्री by two यसमा हो। अब फेरि एक्सको ठाउँमा को हाल्छु म? फोर एको स्क्वायर बाई टू माइनस फेरि कति हाल्छु? जिरोको स्क्वायर बाई टू। पालो पालो एक्सको ठाउँमा हाल्ने क्या, तिमीलाई जानिहाल्छौ नि न, एक्जाम आइसक्यो, यदि जान्नु भने त फेरि तिमीहरूको मस्किहाल्यो नि। ल यो एलसिएम सेम भएपछि म एउटै लेखिदिन्छु। ल यो भनेको हुन्छ फोर एको पावर थ्री बाई टू माइनस जिरो त नलेखौँ, डाइरेक्ट जिरो भइहाल्यो त्यो। मुनि कति छ? थ्री बाई टू माइनस यहाँ त्यही गरौँ, फोर एको स्क्वायर बाई टू, त्यो जिरो नलेखेको होला मैले, काम छैन, कोही छिटो पढ्न सकिसक्यो यहाँ। ल अब हेर त यहाँ, ल एकदम सिम्पली गर्ने हेर, यसलाई यसो गरेको हुन्छ। ल यहाँ हेर, यो पावर छुट्याइदिन्छु ल म। यो भनेको फोरको पावर थ्री बाई टू, अर्को भनेको एको पावर थ्री बाई टू मिल्छ। ल कुरो एउटै हो नि। अब थ्री बाई टू छ होइन, टू माथि आउँछ कि आउँदैन, उल्ट्यो नि, टू बाई थ्री माइनस यो भनेको फोरको स्क्वायर एको स्क्वायर बाई टू। अब हेर त यो एको पावर रुट भनेको कति हो? एको पावर वान बाई टू, यहाँ कति छ? थ्री बाई टू भनेपछि के हुने भयो? जोडिने भयो। ल बेस बेस सेम भयो भने के हुन्छ? पावर जोडिन्छ। अनि अर्को हेर, फोरको पावर थ्री बाई टू भनेको यहाँ हेर त, फोर भनेको कति हो? टूको स्क्वायर, अनि यहाँ कति छ? मल्टिप्लाई थ्री बाई टू। बुझ्यौ नि यार, फोरको पावर थ्री बाई टू छ, फोरको ठाउँमा कति लेख्छु म? टूको स्क्वायर, अनि माथि जो छ त्यही कसको गाउँमा हेर टू टूमाहरू अर्को भन्छ इन्टु टू, कहाँबाट आयो यो? के हो यो टू? ए म त कहाँबाट आयो भन्छु नि एक्कासी। फोरको स्क्वायर भन्दा चारको स्क्वायर 16 ए स्क्वायर बाई टू, आठ दुना 16, यता पनि त्यही गरेर टू, यो कति हुन्छ एल भन त? एलसिएम सेम भइगयो, फोर बाई टू हुन्छ। One by two plus three by two भनेको two, one plus three four by two कति हुन्छ? टू, कति भयो? स्क्वायर टू र टूको सेकियो इन्टु टूको power three into two minus eight A square, यहाँ त टू टू जा फोर, टूको पावर थ्री भनेको कति हो? आठ, अनि यहाँ कति छ? A square minus eight A square, आठ चौको 32 A square minus eight A square. हेर म भोसडाले एउटा छुट्याइरहेको छु, यहाँ थ्री मुनि छ है, यहाँ कस्तो माइके जोदर हो यो थ्री, अनि कहाँ पुग्यो नि थ्री, यत्रो गजिङ गजिङ भयो, थ्री थ्री छ है नझुक्क है। ट्वेन्टी ए स्क्वायर माइनस यहाँ थ्री छ एट ए स्क्वायर, अब एलसिएमले गरेर मस्काओ कति हुन्छ? Three two A square minus आठ तिन चौबिस ए स्क्वायर बाई कति आउँछ? थ्री। कति लामो भयो यार, बत्तिसमा चौबिस ए स्क्वायर घटाउनु कति हुन्छ भन त? एट ए स्क्वायर बाई थ्री। के हो यही हो एन्सर? स्क्वायर युनिट। ल अहिले म यो मात्र बनाइरहेको छु, 11कै हो भने फेरि कमेन्ट गरेर नबिर्सी, अनि म फेरि बनाउँछु। ल यसो युट्युबमा गएर नि हेर है, टिकटकमा हेर्दैछु भने चाहिँ ल दयामाया।